नमस्ते सबैजनालाई। यहाँ हाम्रो हजुरआमा कति वर्ष पुग्नुभयो तपाईँ? साँच्ची हजुरआमा कति वर्ष? राम राम राम, 81-82 वर्ष पुगेको मान्छेको चाहिँ आज नागरिकता बनाउन आउँदैछौँ। खोइ त कागजहरू बोकिसक्नु भएको छ। यहाँ हजुरआमाको चाहिँ नागरिकता बनाउनु पर्ने। यता सनखतमा माइला छोरा होइन, ऊ पर हुनुहुन्छ भाउजू चाहिँ, उहाँको बुहारी, उहाँ बुहारी चाहिँ कागजात बोकेर जाँदै हुनुहुन्छ। राम राम, कम्ती झमेला रहेन रहेछ यो पुलिस रिपोर्ट होइन, अनि के के यो नगरको वडाको सबैको चाहिँ सबै जन्म प्रमाणहरू चाहिँ प्रमाण जुटाउनको लागि समय लाग्यो। हिँड्नु नि बोजू, हिँड्नु त आमा। हेर्नुहोस् है साथीहरू, उहाँको चाहिँ नागरिकता बनाउन जाँदैछु होइन। हामी चाहिँ जिल्ला प्रशासन आइसकेका छौँ, उदयपुर जिल्ला प्रशासन कार्यालय यहाँ आइसकियो। यो चाहिँ हाम्रो उदयपुर जिल्ला होइन। अब हाम्रो हजुरआमाको नागरिकता बनिसकेपछि फेरि पनि तपाईँलाई देखाउनेछौँ है अरू प्लस भिडियोमा। यहाँ चाहिँ कागजात बोकेर, खोइ कागजात यता देखाउनु त ओ भाउजू। राम, यत्रो कागजात बोकेर चाहिँ यहाँ कति कागजात छ हेर्नुहोस् है। यहाँ चाहिँ अब यो सबै कागजात चाहिँ नागरिकता बन्नुपर्ने होइन दाइ? यसो यो कागजातबाट नागरिकता बन्नुपर्ने होइन। आमा लिएर आउनु, आमा लिएर आउनुहोस् है साथीहरू।
मित्रहरू, सबैजना नागरिकता बनाउनु आउनु भएको छ, कोही पासपोर्ट बनाउनु आउनु भएको छ। यो चाहिँ पासपोर्ट लाइन परसम्म देखिँदैछ। कोही नागरिकता प्रतिलिपि बनाउन आउनु भएको होला, कोही चाहिँ फर्स्टमा नागरिकता बनाउन आउनुभएको होला सुरुमा। सबै कति रहेछ त नेपाली हामी दाजुभाइहरू, यो त उदयपुरको मात्रै हो है। कति रहेछ त हामीले नागरिकता बनाउनु पर्ने, कति बढ्दो रहेछन् छोराछोरी होइन। कति राम्रो, यो पनि राम्रो विषय हो, राम्रो पक्ष हो। हामीले चाहिँ पुरानो भवन यो पर अलिकति देखिरहेछ। यो चाहिँ यो पल्लो भवनमा चाहिँ त्यो परबाट आउँथ्यो, यहाँ भत्काइसकेको रहेछ पुरानो भवन चाहिँ। यो भवनमा चाहिँ हामीले पहिला नागरिकता एकै दिनमा नागरिकता एकै दिनमा पासपोर्ट लिएर गएको हामीले चाहिँ अहिले चाहिँ नागरिकता बनाए चाहिँ धेरै समय लाग्छ पासपोर्ट बनाउनलाई। यता चाहिँ राहदानी फाँट रहेछ, यो प्रतिलिपि निकाल्ने नागरिकता साइड हो यो चाहिँ मित्रहरू। ओहो, यहाँ भाइले चाहिँ प्रतिलिपि नागरिकता बनाएर टाउकोमा चाहिँ कालो पुछ्दै हुनुहुन्छ, कालो पुछ्दै हुनुहुन्छ। नेपाली दाजुभाइ दिदीबहिनी थुप्रो हुनुहुँदो रहेछ होइन नागरिकता बनाउनलाई। आमामा, सबै घामले ओइलिरहनु भएको छ, गर्मी भइरहेछ सबैलाई, अत्याधिक गर्मी छ। सबैजना कतिखेर नागरिकता आउँछ, कतिखेर नागरिकता आउँछ होला हाम्रो भनेर सबैजनाले पर्खिरहनु भएको छ। यहाँ चाहिँ सबै नागरिकताको लागि पर्खिरहनु भएको छ। हाम्रो चाहिँ जिल्ला प्रशासन यो ठुलो भवन छ, त्यो भवन पनि तपाईँहरूलाई देखाउँछु है। ल हेर्नुहोस् त्यहाँ कति भिड रहेछ नागरिकता बनाउन नेपाली दाजुभाइ दिदीबहिनीहरू है। ल बबाल। यो चाहिँ अहिलेको भवन है, नयाँ तत्कालीन भवन, ठुलो भवन छ यो चाहिँ। पहिला हेऱ्यो भने आकाश पातालको ठुलो छ क्या यहाँ चाहिँ। हामी नागरिकतै बनाउनुलाई आएको हो। अहिले तपाईँहरूलाई म भिडियोमा देखाउने नै छु कसको नागरिकता बनाइयो भनेर। यो चाहिँ जिल्ला प्रशासन कार्यालय हाम्रो चाहिँ अहिलेको तत्कालीन भवन कति ठुलो छ, कति बढी मानको छ। यो चाहिँ गेट बाहिर निक्लिने, हामी बाहिर निक्लिँदैछौँ होइन साथीहरू। एकदम छालै पत्रिने गरी घाम लागिरहेछ। घाम हेर्नु न बाबा, यस्तो घाम छ क्या, भेट हेर्नै नसकिने घाम। यता चाहिँ फुलहरू रोप्नको लागि, गार्डनको लागि चाहिँ बनाउँदै हुनुहुन्छ यहाँ भाइहरूले दाइहरूले। यस्तो घाममा है काम खटिरहनु भएको छ। अनि अब सायद यहाँ चाहिँ फुल रोप्ने होला भोलि गएर। अनि तपाईँहरूको यहाँ चाहिँ पार्किङ होइन, एकदम सिटिङ बनाउनु भएको छ।
साथीहरू, हामी चाहिँ एकदम निराश भएर घर फर्क्यौँ, किनभने यहाँ पर बसिरहनु भएको छ नि हजुरआमाले खाजा खाँदै हुनुहुन्छ, अनि उहाँको बुहारी कान्छी खाजा खाने उता फर्केर, यता छोरा अनि 82 वर्ष पुगेको मान्छेले चाहिँ किन नागरिकता बनाउनु भएन भनेर सोध्नुभयो। अनि 3 चोटि 4 चोटि हामी आयौँ, दुःख पायौँ उदयपुर जिल्ला र जिल्ला प्रशासन कार्यालयमा। अनि यो भएन त्यो भएन किन भएन भनेर सोध्नुभयो। कहिले जन्म प्रमाणित भएन, मरेका मान्छेको छोराहरूको माइतीपट्टिको नागरिकता भयो, नागरिकता ल्याउनु भन्नुभयो, ल्यायौँ। अनि तपाईँको चाहिँ मृत्यु भएको मृत्यु दर्ता पनि लिएर आयौँ, जन्म दर्ता जन्म प्रमाणित पेपर पनि लिएर आयौँ, सबै सनाखत 4-5 जनाको सनाखत। यो मान्छे चाहिँ यहाँ बुढी मान्छे चाहिँ हाम्रै गाउँको हाम्रै टोलको, यसरी बस्ती जाँदाखेरि चाहिँ अन्जान व्यक्ति जानेको नबुझेको कारण अलिकति लेख पढ्न भएको कारणले चाहिँ नागरिकता बनेन। त्यही भएर चाहिँ हामीले सनाखत बसेर चाहिँ उहाँको नागरिकता बनाउन लाउनुपर्छ, बन्नुपर्छ भन्ने उहाँको 5 जनाको सनाखत चाहिँ बसियो अरे सबैजना। अनि पुलिस रिपोर्ट पनि बनायौँ, पुलिस रिपोर्ट पनि बन्यो। र अनि उहाँको जन्म पहिला चाहिँ के भनेर भनेको थियो नि बिचमा उहाँको, ल उहाँ बुढी मान्छेको चाहिँ नागरिकता बन्नु भयो भने उहाँको आमाको बुवाको सबै जन्म खुलेको पेपर, कसको छोरी कसको छोरा भनेर त्यस्तै खुलेको पेपर लिएर आउनुहोस् भनेर भन्नुभयो, त्यो पनि लिएर आयौँ। अहिले लास्ट विकल्प चाहिँ के भनेर जिल्ला प्रशासनबाट कुरा आयो भने, त्यहाँबाट के आयो भने अब उहाँ यत्रो समयसम्म चाहिँ नागरिकता किन बनेन त, 16 वर्ष उमेरमै नेपाल सरकारले नागरिकता दिन्छ त, किन बनाउनु भएन? अब के छ त यसको मकसद, यसको विचार के छ त, यसको इच्छा के छ त? अब उहाँबाट सम्पत्ति शुद्धिकरण हो कि उहाँ विदेशी हो कि उहाँ के भएर यत्रो वर्षसम्म के भयो भनेर सोध्नुभयो होइन। जे जे थियो लगभग एउटा ठेली नै बन्नु पेपर चाहिँ त्यो ठेलीले काम गरेन, मात्र 3टा पेपरले बन्नुपर्ने थियो, एउटा टोल सुधारको पेपर, एउटा वडाको सिफारिस र नागरिकताको सनाखत बसेको कोही बस्नेवालाको पेपर त्यति बेला बन्नुपर्ने। तर बनाउँदै जाँदा हेर्दै जाँदा पेपरहरू तयार पार्नुहोस् भनेर त्यो बमोजिम बनाउँदै जाँदाखेरि चाहिँ एउटा ठेली नै भएको त्यो पेपर, तर बनेन। खै यो के भएको अचम्म लाग्दो, यदि नेपाली नै हो कि होइन भनेर प्रमाणित नै भइसकेपछि त नागरिकता दिनुपर्ने, उनीहरूले छेकबाक गर्नु नपर्ने हो। आखिर छोरा, उहाँ छोरा माइला छोरा उहाँ जीवित हुनुहुन्छ, उहाँको बुढाले चाहिँ हजुरआमाको बुढाले चाहिँ बुढाबुढी मिलेर चाहिँ जन्मिनु भयो, उहाँहरू चाहिँ उहाँहरूको छोरा माइला होइन, उहाँको श्रीमान उहाँ बुढी मान्छेको चाहिँ श्रीमान चाहिँ बित्नु भएको 1 वर्ष भएछ। अनि उहाँसँग नागरिकता छ, उहाँ बुढा मान्छेको त्यो नागरिकताको आधारमा उहाँको मृत्यु दर्ता पनि सबै लिएर आएर पनि बनेन के, दिनु भएन। अचम्म लाग्दो, नेपालको कानुन बुझ्नै नसक्नु र कुर्सीमा बसेर बनाइदिने अधिकार दिलाइदिने मान्छेले पनि त्यो के भन्नुहुन्छ के भन्नु बुझि नसक्ने कि यो अचम्मको यो अन्धो कानुन नेपालको है। अब के भन्ने, विचार अन्दाज नै गर्न नसकिने कि आखिर नेपाली नै हो, कोही विदेशी त होइन। एउटा नागरिकता दिनु नि केही नै जाँदैन थियो होला कसैको पनि, दिनेको पनि केही जाँदैन थियो, लिनेको पनि केही जाँदैन थियो जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले आफ्नो प्रतिक्रिया देखाउनु होला, भन्नु होला तल कमेन्ट बक्समा। यो भिडियोलाई चाहिँ होइन सक्दो सेयर गरेर चाहिँ धेरैसम्म पुऱ्याउनु होला। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। हस् त, नमस्ते।